जनसङ्ख्याको आधारमा नेपालका 10 ठुला जात जातिहरूको क्रम, यहाँ बेस्ड अन पपुलेसन है, जनसङ्ख्याको आधारमा नेपालका 10 ठुला जात जातिहरूको क्रम, त्यो सम्झिने सूत्र छ साथीहरू। यो सूत्र तपाईहरुको लागि बेस्ट हुन सक्छ। सूत्र के त? छे ब्राह्म थाता बिमुने यारा भनेर सम्झिँदा हुन्छ। बिमुने यारा, छे ब्राह्म थाता, पहिले कामुने यारा थियो, अहिले चाहिँ बिमुने यारा। छे ब्राह्म थाता बिमुने यारा। त्यसो भए सबैभन्दा बढी जनसङ्ख्या भएको जाति कुन त साथीहरू? छेत्री हो। नेपालमा सबैभन्दा बढी जनसङ्ख्या भएको जाति छेत्री। त्यसपछि पहाडी ब्राह्मण, त्यसपछि मगर, तेस्रो बढी जनसङ्ख्या भएको जाति मगर, थारू, यो नोट गर्दै जानुहोस् है। तामाङ, विश्वकर्मा, मुसलमान, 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 मुसलमान। त्यसरी नेवारी, 8मा नेवार, नेवार, 9मा यादव, 10मा राई है, 9मा यादव, 10मा राई, राई। पहिले यति नोट गर्नुहोस्। यो त क्रम भयो साथीहरू। भोलि गएर तपाईहरुलाई क्वेसन कसरी सोधिन सक्छ त? जनसङ्ख्याको आधारमा नेपालको तेस्रो ठुलो जाति कुन हो? छे ब्राह्म, मबाट मगर, चौथो थारू, सबैभन्दा बढी छेत्री हो। यो त क्रम भयो। भोलि गएर क्रम एरेन्ज गर्नुहोस्। अब यिनीहरू कति कति प्रतिशत त त्यो पनि जान्नुपर्ने हुन्छ। कति कति प्रतिशत त साथीहरू तपाईँहरूलाई म एकैछिनमा याद गराइदिन्छु र यो 10वटैको क्रम जान्नुपर्ने हुन्छ, किनभने यहाँ चाहिँ आदिवासी जनजाति पनि लुकेको छ। भोलि गएर यही याद गरिसकेपछि उता आदिवासी जनजातिलाई पनि हेल्प हुन्छ, काम लाग्छ है। कसरी याद गर्ने त? यहाँ हेर्नुहोस्, तलबाट सुरु गर्नु होला। यो याद गर्ने तरिका छ। भोलि मैले यो एरो दिएँ यसरी तल, यो हेर्नुहोस् त, राई यसरी 2 जस्तो देखिया छ नि, हो 2, अनि 3वटा 4, 3वटा 4, 2वटा 5, 2वटा 6, 11, अनि त्यसपछि 16 हो। यति जान्नुभयो भने राउन्ड फिगरमा मोटामोटी याद भयो भनेर बुझ्दा हुन्छ है। 2, 3वटा 4, 2वटा 5, 2वटा 6, 11 र 16 राउन्ड फिगरमा याद भयो। अब पोइन्ट पछाडिको डिजिट याद गर्दा झन् बेस्ट। अब पोइन्ट पछाडिको चाहिँ कसरी याद गर्ने साथीहरू? 16.45% छेत्री सबैभन्दा बढी। अब यो एक एक कति हुन्छ? 2, यो 4 5 जोड्दा 9, 11.29%। अब 6.9%। अब त्यसरी 6 पोइन्ट यहाँ चाहिँ 2% यादै गर्नुपर्ने हुन्छ। अब 5 पोइन्ट यो पुरै टोटल यो 6 2लाई तल लिएर आउनुहोस्, 6.2%। त्यसरी 5.04%, त्यसरी यो 4.86%, 4.6%, यो 6लाई तल, त्यसरी 4.21% र यो राई चाहिँ 2.2%। यसरी याद गर्दा बेस्ट हुन्छ। पोइन्ट पछाडिको डिजिटहरू थाहा छ भने सुनमा सुगन्ध झन् राम्रो, थाहा छैन भने पनि राउन्ड फिगरमा थाहा छ भने भोलि गएर अप्सन हेरेर, जोडा मिलाउमा अप्सन हेरेर या त तल विकल्पहरूमा अप्सन हेरेर पनि तपाईँहरू मिलाउन सक्नुहुन्छ। यो त भयो क्षेत्रफलको आधारमा, सरी क्षेत्रफल भन्दैछु, जनसङ्ख्याको आधारमा। जनसङ्ख्याको आधारमा नेपालका 10 ठुला जात जातिहरूको क्रम। यहाँ मैले किन 10 ठुला जात जातिहरूको क्रम लेखाएँ साथीहरू? अरू अरू केसमा तपाईँहरू 5 बढी 5 कमको क्रम पढ्दा हुन्छ, तर मैले यहाँ 10 लेखाउनुको कारण के हो त? यहाँ चाहिँ आदिवासी जनजातिहरू पनि लुकेको छ। भोलि गएर तपाईँहरूलाई नेपालको जनसङ्ख्याको आधारमा 5 ठुला आदिवासी जनजातिहरूको क्रम सोधियो भने अब हेर्नुहोस्, एउटा मगर भयो, अर्को चाहिँ थारू भयो, तामाङ भयो, यिनीहरू टप 10 मै पर्छ। अब छेत्री चाहिँ आदिवासी जनजातिमा परेन, आदिवासी जनजातिमा मगर पर्यो। भोलि गएर तपाईँहरू क्वेसन सोधिन सक्छ, सबैभन्दा बढी जनसङ्ख्या भएको आदिवासी जनजाति कुन त? मगर, त्यसपछि थारू, त्यसपछि तामाङ, यो विश्वकर्मा मुसलमान परेन, नेवार, त्यसपछि राई। हेर्नुहोस् त, त्यही भएर मैले 10 लेखाएँ। भोलि गएर तपाईँहरूलाई जनसङ्ख्याको आधारमा 5 बढी जनसङ्ख्या भएको आदिवासी जनजातिहरूको क्रम सोध्यो भने म था ता ने र भनेर सम्झिँदा हुन्छ। अहिले म एकछिनमा लेखाउँछु नै।